आजभन्दा 2000 वर्ष अगाडि यस धरतीमा उहाँ जन्मिनुभयो। उहाँको जन्म चाहिँ अलौकिक प्रकारले भयो, कन्या मरियमको कोखबाट है। एउटा सुन्दाखेरि नै एउटा अचम्म लाग्ने प्रकारले उहाँको जन्म हुन्छ भनेर परमेश्वरले आफ्नो जनहरूको मुखबाट, अगमवक्ताहरूको मुखबाट बोल्नु भएको थियो। यस्तो पनि हुन्छ र भन्ने मानिसहरूलाई लागेको थियो, तर है आजभन्दा 2000 वर्ष अगाडि त्यो भयो। कन्या मरियमको कोखबाट उहाँ जन्मिनुभयो। उहाँ जन्मिनुभयो जम्मा 33.5 वर्ष छोटो समय अवधि उहाँ यो संसारमा रहनुभयो। अनि सम्पूर्ण मानिस जातिको पापको लागि उहाँ क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो। मरेको 3 दिनमा उहाँलाई फेरि परमेश्वरले पवित्र आत्माको शक्तिमा जीवित बनाउनुभयो। आज हामी प्रभु येशूको जन्मको कुरा गर्दैछौँ है। हामीलाई उहाँ मर्नु भएको कुरा पनि थाहा छ, यो पनि हामीलाई थाहा छ उहाँ फेरि जीवित हुनुभएको छ। उहाँ चाहिँ जिउँदो हुनुहुन्छ, उहाँ जिउँदो प्रभु हुनुहुन्छ। उहाँ जिउँदो हुनुहुन्छ भन्ने कुराको प्रमाण चाहिँ उहाँलाई पस्याउने उहाँको है चेलाहरू, उहाँले सुरु गर्नुभएको उहाँको अभियान, उहाँले सुरु गर्नुभएको उहाँको मण्डली आज प्रत्यक्ष अप्रत्यक्ष रूपमा 4 अरबभन्दा बढी मानिसहरूले एकै दिनमा प्रभु येशूको जन्मोत्सव मनाउँदैछ। आजै मात्रै 2 अरबभन्दा बढी त उहाँलाई जीवन सुम्पेर उहाँसँग जोडिएर है उहाँको चेलाहरू मात्रै यो पृथ्वीमा 2 अरबभन्दा बढी छ। अनि म तपाईँलाई बताउन चाहन्छु, जुन प्रभु येशूको शुभ जन्मोत्सव हामी मनाउन जाँदैछौँ, उहाँ चाहिँ संसारमै इतिहासमै सबैभन्दा प्रभावशाली व्यक्ति उहाँ हुनुहुन्छ। अनि म तपाईँलाई यो बताउन चाहन्छु, उहाँको जन्मोत्सव है 2000 वर्षभन्दा अगाडि उहाँ जन्मिनुभयो र पनि उहाँ जिउँदो हुनुहुन्छ। हामी जिउँदो प्रभुको, जिउँदो ख्रिस्टको जन्म हामी मनाउन गइराखेका छौँ, मनाइराखेका छौँ। हालेलुया। खास क्रिसमसको अर्थ चाहिँ शान्ति, आशा, प्रेम अनि ज्योति हो। सर भन्नुहोस् त, खास क्रिसमसको अर्थ चाहिँ शान्ति, हामी सबैलाई मनपर्छ शान्ति, आशा, प्रेम र ज्योति। जब प्रभु येशू, मैले अघि नै भने, उहाँको जन्म चाहिँ अचम्म प्रकारले हुन्छ भनेर परमेश्वरले आफ्नो अगमवक्ता, भविष्यवक्ताको मुखबाट बोल्नुभयो कि है एकजना कन्या गर्भवती हुनेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उनको नाउँ चाहिँ इम्मानुएल, त्यसको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग। यो प्रकारले भविष्यवाणी आएको थियो है। मानिसहरूले यो भविष्यवाणी रिपिटेडली सुनिरहे सुनिरहे अनि एउटा समयको कालखण्डमा यो भविष्यवाणी पुरा हुन आयो। जब प्रभु येशूको जन्म यो धरतीमा भयो है, अनि त्यति बेलामा चाहिँ प्रभु येशूको जन्म हुने बेलामा, हुनुभन्दा अगाडि भइसकेपछि हामी बाइबल पढ्दाखेरि स्वर्गदूतले है एकदमै यो खबर फैलाउनको लागि है, मानिसहरूलाई चाहिँ यो कुरा जानकारी दिनको लागि एउटा अहम भूमिका खेलेको हामी पाउँछौँ। विशेष गरिकन प्रभु येशूको जन्मको बारेमा स्वर्गदूतले है, परमेश्वरले पठाउनु भएको स्वर्गदूतले भनेको दुईवटा वचन आज म तपाईँहरूको बिचमा पढेर सुनाउन चाहन्छु। एउटा चाहिँ मत्ती 1 अध्यायको 21 पदमा है, प्रभु येशूको जन्म कन्या मरियमको कोखबाट भयो। एकजना कन्या स्त्री, भर्खरै 16-17 वर्षको कन्या स्त्री, अनि उनको चाहिँ विवाह भएको थिएन, मगनी मात्रै भएको थियो योसेफसँग। योसेफ चाहिँ धार्मिक मानिस थिए है, परमेश्वरको भय मान्ने, ईश्वरको भय मान्ने, ईश्वर भक्त मानिस थिए। अनि उनको मरियमसँग उनको मगनी भयो, तर कहीँबाट योसेफले थाहा पायो मरियम चाहिँ गर्भवती भएको छ। अब कुनै पनि पुरुषको लागि आफूले बिहे गर्ने स्त्री गर्भवती भएकी छे भन्ने कुरा त यो त त्यो सहन योग्य कुरा, सहन सक्ने कुरा होइन। तर बाइबलले भन्छ योसेफ चाहिँ धार्मिक मानिस भएको कारणले गर्दाखेरि मरियमको पनि बेइज्जत नहोस् होइन, आफ्नो पनि इज्जतमा केही धक्का नपरोस् भन्ने ठानेर उसले चाहिँ मनमा नै अब मरियमसँग म विवाह चाहिँ गर्दिनँ, यो विवाहको कुराहरू म अगाडि बढाउँदिनँ भनेर उसले सोच्दै थिए, विचार गर्दै थिए। अनि उसले विचार गर्दै गरिराखेको त्यो अवस्थामा स्वर्गदूत उनको सपनामा आएर उनीसँग यसरी बातचित गर्छ, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ, परमेश्वरको आत्माबाट हुनुहुन्छ, सत्यको आत्माबाट हुनुहुन्छ। हालेलुया। अर्थात् परमेश्वरबाट है, उहाँको वचन अनुसार यो कुरा हुन जाँदैछ, उहाँको योजना अनुसार यो कुरा हुन जाँदैछ। अनि 21 पदले भन्छ, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। हामी यहाँनिर येशू किन जन्मिनु भएको, येशू किन आउनु भएको, परमेश्वरले येशूलाई किन कन्या मरियमको कोखबाट यसरी संसारमा पठाउनु भएको, त्यो उद्देश्य हामी यहाँनिर प्रष्टै पाउँछौँ। येशू यो संसारमा आउनुको उद्देश्य चाहिँ पापी मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनको लागि। यदि येशूको पनि हाम्रो जस्तै शारीरिक पिता हुन्थ्यो भने येशूले म पवित्र हुँ भनेर भन्न दाबी गर्न सक्नुहुन्थेन। म परमेश्वरको पुत्र हुँ भन्दाखेरि है त्यो दाबी सत्य प्रमाणित हुन्थेन। तर येशूको जन्म यसरी भयो ताकि उहाँ पवित्र कहलाइन सकोस् अनि परमेश्वरको पुत्र कहलाइन सकोस्। पोखरीमा डुबिराखेको मानिसलाई पोखरीमा डुबेको अर्को मानिसले बचाउन सक्दैन, त्यो पोखरी बाहिर निकाल्न सक्दैन, कोही पोखरीभन्दा बाहिरबाट आउनुपर्छ। संसारको सबै मानिसहरू पापको पोखरीमा डुबिरहेथे, पापको पोखरीमा मरिरहेथे। अनि त्यो पापको पोखरीमा डुबिरहेका मरिरहेका मानिसहरूलाई त्यो पापको पोखरीबाट निकाल्नलाई, त्यो पापको पोखरीबाट बचाउनलाई उहाँ यो धरतीमा, यो संसारमा उहाँ आउनुभयो। कतिजनाले यो कुरालाई खिस्याउँछ, जिस्काउँछ, यसरी पनि कन्याले पनि बच्चा पाउन सक्छ र? तर म तपाईँलाई बताउन चाहन्छु, कन्याबाट है प्रभु येशूको जन्म हुनु, यसमा एउटा परमेश्वरको शक्ति पनि छ। उहाँले है उहाँको शक्तिमा, किनकि परमेश्वरको लागि सबै कुरा सम्भव छ। हालेलुया। यसमा हामी परमेश्वरको शक्तिको कुरा पाउँछौँ। अर्को चाहिँ परमेश्वरको बुद्धिको कुरा पनि हामी पाउँछौँ, देख्छौँ। ममा मेरो बुवाको रगत छ, हामी सबैमा हाम्रो बुवाको रगत छ, तर यीशुमा चाहिँ परमेश्वरको रगत, यीशुमा चाहिँ परमेश्वरको स्वभाव, यीशुमा चाहिँ परमेश्वरको डिएनए, यीशुको चाहिँ परमेश्वर नै बुवा हुनुहुन्छ। किनकि परमेश्वरको योजना मुताबिक यो सबै कुराहरू भयो अनि यो सबै कुराहरू हुन आयो। अर्को ठाउँमा स्वर्गदूतले येशूको जन्मको बारेमा यसरी भन्छ, लुका 1:35 पदमा स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ। जब मरियमले यो कुरा सुने, मरियम तिमी गर्भवती हुनेछौ र एउटा पुत्र जन्माउनेछौ। मरियमले भन्छ, यो कसरी हुन सक्छ, म त एउटा कन्या हुँ। अनि स्वर्गदूतले भन्छ, पवित्र आत्मा तिमीमा आउनुहुनेछ, परमेश्वर स्वयं तिमीमा आउनुहुनेछ, सर्वोच्चका शक्तिको छाया तिमीमा पर्नेछ, यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनु हुनेछ। मैले अघि नै भने, येशू पवित्र र परमेश्वरको पुत्र कहलाइनको लागि उहाँ है कन्या मरियमको कोखबाट उहाँ त्यसरी जन्मिनुभयो। अर्को ठाउँमा मत्ती 2 अध्यायको 10 र 11 पदमा स्वर्गदूतले येशू जन्मेको खबर जब गोठालाहरूलाई सुनाए, कसरी सुनाए म तपाईँलाई पढेर सुनाउन चाहन्छु। मत्ती 2 अध्यायको 10 पदमा जब तिनीहरूले त्यो तारा देखेर तिनीहरू अति आनन्दित भएर रमाए अनि घरभित्र पसेर तिनीहरूले बालकलाई अथवा येशूलाई, भर्खरै जन्मेको येशूलाई उहाँकी आमा मरियमको साथमा देखेर घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। यो चाहिँ ज्योतिषीहरूले है जब येशू जन्मेको खबर पाए अनि येशूलाई भेट्न जाँदाखेरि उनीहरूले चाहिँ है उनीहरू बुढा बुढा दारीजुङ्गा आएका तर भर्खरै जन्मेका बालक उहाँ चाहिँ संसारको राजा हुनको लागि, मुक्तिदाता हुनको लागि जन्मिनु भएको हो भन्ने उनीहरूले है परमेश्वरको भविष्यवक्ताको वचनहरूबाट उनीहरूले थाहा पाए अनि ती बालकलाई दण्डवत गरेको हामी पाउँदछौँ। अब एकैछिनमा हाम्रो बिचमा केक पनि आउँछ अनि हामी येशूको जन्मोत्सवको केक काटेर हामी उत्सव मनाउँदैछौँ। त्यो येशू को हुनुहुन्छ, कसको जन्मोत्सव आज हामी मनाउँदैछौँ है?
जसको हामीले जन्मोत्सव मनाउँदैछौँ उहाँ को हुनुहुन्छ त्यो हामीले बुझ्नु आवश्यक छ। म तपाईँलाई बताउन चाहन्छु, येशू चाहिँ संसारको मुक्तिदाता हुनुहुन्छ। संसारको मानिसहरूलाई तिनीहरूको पापबाट छुटकारा दिएर शान्तिको जीवन, आनन्दको जीवन, अनन्त जीवन है, प्रशस्तताको जीवन दिनलाई उहाँ यो संसारमा आउनुभयो। उहाँ पवित्र र परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ मानिसको पुत्र है, परमेश्वरको पुत्र, उहाँ मानिसको पुत्र भएर यो धरतीमा आउनुभयो ताकि हामी परमेश्वरको पुत्र, हामी परमेश्वरको सन्तान हुन सकौँ भनेर। म तपाईँलाई बताउन चाहन्छु, हामी सबैजना परमेश्वरको सन्तानहरू हौँ। हामी सबैजना परमेश्वरको छोराछोरीहरू हौँ। हामी सबैजना एउटै परमेश्वरबाट रचिएका मानिसहरू हौँ। तर पाप आयो बिचमा। पापले गर्दाखेरि मानिस आत्मिक रूपमा मानिसको पतन भयो, मानिस मर्यो, मानिस अन्धो भयो, मानिस है परमेश्वरलाई नचिन्ने भयो। त्यो परमेश्वरलाई नचिन्ने मानिसहरूलाई फेरि परमेश्वर चिनाउनलाई, फेरि परमेश्वरको घरमा फर्काउनलाई, तिमीहरूको बुवा म हुँ, तिमीहरूको बुवाको घरमा आओ भनेर निम्तो दिनलाई येशू यो संसारमा मानिसको पुत्र भएर उहाँ आउनुभयो। हामी परमेश्वरको राज्यमा, परमेश्वरको घरमा नयाँ गरी जन्मन सकौँ भनेर येशू यो धरतीमा मानिस भएर उहाँ जन्मिनुभयो। किनकि पृथ्वीमा अधिकार पाउनको लागि चाहिँ शरीरमा जन्मिनै पर्छ। That's why उहाँ चाहिँ है अर्को तरिकाबाट नै आउन सक्नुहुन्थ्यो सायद, तर उहाँ है 100% मानिस भएर यो संसारमा आउनुभयो। 100% मानिस भएर पवित्र जीवन उहाँले जिउनुभयो। अनि 100% मानिस भएर सम्पूर्ण मानिस जातिको पाप ग्रहण गरेर मानिस जातिको पापको लागि उहाँ मर्नुभयो। अनि मरेको 3 दिनमा परमेश्वरले पवित्र आत्माको शक्तिमा उहाँलाई जीवित पार्नुभयो। अनि बाइबलको सन्देश चाहिँ सम्पूर्ण मानिसहरूको लागि यही हो प्रियहरू। उहाँ चाहिँ शान्तिका दूत हुनुहुन्छ, आनन्द र आशाको कारण हुनुहुन्छ। जब स्वर्गदूतले प्रभु येशू जन्मेको खबर गोठालोहरूलाई सुनाए, त्यति बेला स्वर्गदूतले के भन्छ भने, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। येशू जन्मिनु भएको खबर चाहिँ सम्पूर्ण विश्वको लागि बडो आनन्दको खबर हो, शान्तिको खबर हो, आशाको खबर हो। मानिसको लागि आशा छ, आशाविहीन मानिसहरूको लागि आशा छ, निराशामा जिराखेका मानिसहरूको लागि आशा छ, कसैले मलाई माया गर्दैन भनेर डिप्रेसनमा जिराखेको मानिसहरूको लागि पनि आशा छ। त्यो आशा चाहिँ के हो भने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि उहाँले हामीलाई प्रेम गर्नुभएर आफ्नो पुत्र येशूलाई यो संसारमा वरदानको रूपमा, उपहारको रूपमा पठाउनु भएको छ। अनि सुन्नुहोस्, बाइबलको सन्देश चाहिँ के हो भने जसले परमेश्वरले पठाउनु भएको यो उपहारलाई ग्रहण गर्छ तिनीहरूलाई परमेश्वरले आफ्नो पुत्रको रूपमा, आफ्नो सन्तानको रूपमा ग्रहण गर्नुहुन्छ। परमेश्वर अति पवित्र हुनुहुन्छ, उहाँ पापलाई घृणा गर्नुहुन्छ, सबैलाई उहाँ प्रेम गर्नुहुन्छ, सबै पापी मानिसलाई उहाँ प्रेम गर्नुहुन्छ, औधी प्रेम गर्नुहुन्छ, तर पापलाई चाहिँ उहाँ घृणा गर्नुहुन्छ। जबसम्म तपाईँमा पाप छ उहाँ तपाईँमा आउन सक्नुहुन्न, उहाँ तपाईँलाई स्वीकार्न सक्नुहुन्न। तपाईँ पापबाट छुट्टिनु पर्ने हुन्छ। हो, तपाईँलाई त्यो पापबाट छुटाउनको लागि येशू यो संसारमा आउनुभयो। येशू चाहिँ थुमा हुनुहुन्छ, संसारको पाप उठाई लैजानुहुने। उहाँ पृथ्वीमा 33.5 वर्ष प्योर मानिस भएर उहाँ जिउनुभयो। प्योर मानिस भएर जिउनु हुँदाखेरि है उहाँ महान शिक्षक कहलाइनुभयो। उहाँले कुनै विश्वविद्यालयमा अध्ययन गर्नु भएन, तर जब उहाँले सिकाउनुहुन्थ्यो मानिसहरू ट्वाँ पर्थ्यो। बाइबलमा त्यो कुरा हामी पाउँछौँ। उहाँ महान प्रचारक, उहाँले प्रचार गर्दाखेरि भिड उहाँको वरिपरि ठेलम ठेला हुन्थ्यो। होइन उहाँले कसरी बोल्नु भएको, होइन उहाँले कस्तो अचम्मको ज्ञान ल्याउनु भएको, कस्तो अचम्मको कुरा बोल्नु भएको, कस्तो अधिकारसहित बोल्नु भएको, होइन उहाँले भनेको कुरा पहिला हामीले सुनेका थिएनौँ। भिड उहाँको वरिपरि ठेलम ठेला। उहाँ असल गुरु। मैले अघि भने है, 2 अरब त अझै उहाँको चेलाहरू छ, करोडौँ मानिस त उहाँको खातिर मरेको छ, तर पनि है येशूलाई छोडेको छैन। उहाँ असल गुरु है, अनि उहाँको धेरै चेलाहरू। तपाईँले येशूको जीवनी तपाईँले पढ्नुभयो भने उहाँले धेरै रोगी बिमारीलाई निको पार्नु भएको हामी पाउँछौँ। उहाँ चङ्गाईकर्ता हुनुहुन्छ, उहाँ प्रेमी हुनुहुन्छ, सबलाई प्रेम गर्नुहुने। येशूको एउटा परिचय चाहिँ उहाँ पापीहरूको मित्र। उहाँ कसैलाई भेदभाव गर्नुहुन्न थियो। समाजले सानो भनेको, समाजले हेला गरेको मानिसहरूको घरमा उहाँ जानुहुन्थ्यो, भात खानुहुन्थ्यो, सँगै बस्नुहुन्थ्यो। अनि उहाँलाई है त्यति बेलाको धार्मिक गुरुहरूले, अगुवाहरूले हेर न पापीको मित्र भनेर उहाँलाई गिज्याउँथ्यो। उहाँ चाहिँ प्रेम बोकेर उहाँ आउनुभयो, प्रेम बनेर उहाँ आउनुभयो। येशू चाहिँ परमेश्वरको प्रेमको प्रतीक उहाँ हुनुहुन्छ। जीवनको रोटी, जीवनको पानी, बाटो, सत्य र जीवन, संसारको ज्योति, राजाहरूका राजा। अनि मैले अघि भने इतिहासमै सबैभन्दा प्रभावशाली व्यक्ति चाहिँ प्रभु येशू हुनुहुन्छ। यो 25 डिसेम्बर आजकै दिनमा मात्रै 4 अरबभन्दा बढी मानिसहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा आजकै दिनमा उहाँको जन्मोत्सव एकदमै उत्साहको साथमा मनाउँदैछ। अनि यो एउटा ठुलो यो उत्सवमा तपाईँ र म पनि आज सहभागी भएका छौँ। हालेलुया। अगाडि बढ्नुभन्दा अगाडि म येशू किन जन्मिनु भयो अलिकति है, उहाँ हाम्रो पापको लागि मर्नको लागि, तपाईँको पापको लागि मर्नलाई, तपाईँलाई बचाउनलाई, तपाईँलाई जीवन दिनलाई, तपाईँलाई प्रशस्तताको जीवन दिनलाई, तपाईँलाई अनन्त जीवन दिनलाई, अनि हामीलाई परमेश्वरसँग जोड्नलाई, परमेश्वरसँग मिलाप गराउनलाई उहाँ यो संसारमा जन्मिनु भएको। उहाँ खालि यहुदीहरूको लागि जन्मिनु भएको होइन, उहाँ खालि इजरायलीहरूको लागि जन्मिनु भएको होइन, उहाँ खालि क्रिस्चियनहरूको लागि मात्रै उहाँ जन्मिनु भएको होइन, सबै मानिसहरूको लागि उहाँ जन्मिनु भएको। बाटो बिराइरहेका, बाटो हराइरहेका, जीवनमा धर्म कर्म गरेर थकित भइरहेका मानिसहरूलाई विश्राम दिनलाई, तिनीहरूलाई नयाँ जीवन दिनलाई, नयाँ आशा दिनलाई उहाँ यो संसारमा जन्मिनु भएको। छोटकरीमा म तपाईँलाई क्रिसमसको 3वटा अर्थ म तपाईँलाई बताउन चाहन्छु। क्रिसमसको सन्देश यो मैले भन्दै गर्दाखेरि यहाँबाट हामीले सिक्न सकिने है 3वटा कुरा म तपाईँलाई बताउन चाहन्छु। एउटा चाहिँ परमेश्वर, हाम्रो परमेश्वर प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। येशूको जन्म हुनुभन्दा अगाडि सुन्नुहोस् है, येशू चाहिँ त्यत्तिकै जन्मिनु भयो अनि उहाँले राम्रो काम गर्नु भएर मानिसहरूलाई प्रेम गरेर मानिसहरूले जय जयकार गरेर उहाँलाई चाहिँ प्रभु बनाएको, उहाँलाई चाहिँ राम्रो बनाएको, उहाँको जय जयकार गरेको होइन। उहाँ जन्मिनुभन्दा अगाडि नै करिब 3000 प्रतिज्ञाहरू धर्मशास्त्रमा प्रभु येशूको जन्मको बारेमा गरिएको छ। परमेश्वरले आफ्नो मानिसहरूको मुखबाट है मुक्तिदाताको जन्मको विषयमा बोल्नु भएको छ, बोल्नु भएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, उहाँले जस्तो बोल्नुभयो मुक्तिदाताको जन्म हुनेछ। उहाँले जस्तो बोल्नुभयो है उद्धारकर्ताको जन्म हुनेछ। उहाँले जस्तो बोल्नुभयो एउटी स्त्री, कन्या स्त्री गर्भवती हुनेछिन्, गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन्। उहाँले जस्तो बोल्नुभयो येशूको जन्ममा परमेश्वरको त्यो प्रतिज्ञा पुरा भएको छ। हालेलुया। जस्तै येशूको जन्म हुनुभन्दा अगाडि करिब 750 वर्ष अगाडि एकजना यशायाह भन्ने अगमवक्ताको मुखबाट परमेश्वरले यसरी बोल्नु भएको थियो। म तपाईँलाई पढेर सुनाउन चाहन्छु। सुन्नुहोस् है, यति बेला येशूको जन्म भइसकेको थिएन। येशूको जन्म हुनुभन्दा 750 वर्ष अगाडि एकजना यशायाह भन्ने एकजना भविष्यवक्ताको मुखबाट भविष्यवक्ताले के भन्यो भने, यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। अनि यो चाहिँ प्रभु येशूको विषयमा गरिएको भविष्यवाणी थियो। अनि यो भविष्यवाणी चाहिँ 750 वर्ष पछाडि आएर है इजरायल देशमा, यरूशलेममा, मरियमको जीवनमा हामी सबैको लागि पुरा भएको छ। हालेलुया, आमेन। मिका 5 अध्यायको 2 मा मिका भन्ने एकजना भविष्यवक्ताले बेथलेहेमबाट एकजना शासक आउनुहुनेछ भनेर इजरायलको बीचमा भविष्यवाणी गरेको कुरा हामी यहाँनिर पाउँछौँ। ए बेथलेहेम एप्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। यो चाहिँ प्रभु येशूको जन्मको बारेमा गरेको भविष्यवाणी थियो। उहाँले इजरायलहरूलाई भविष्यवाणी दिइराखे। भविष्यवाणी भनेको चाहिँ भविष्यमा हुने कुरा परमेश्वरले जनाउनु भयो, प्रतिज्ञा दिनुभयो हुनेछ भनेर। प्रतिज्ञा भनेको चाहिँ भविष्यमा हुने कुरा परमेश्वरले उनीहरूको बीचमा घोषणा गर्नुभयो, यो हुनेछ, म यो गर्नेछु, यस्तो दिन आउनेछ भनेर। तर है जस्तो उहाँले भन्नुभएको थियो त्यस्तै कुरा येशूको जन्ममा हामीले देख्यौँ। यसबाट हामी एउटा कुरा के बुझ्न सक्छौँ भने हाम्रो परमेश्वर आफ्नो प्रतिज्ञा पुरा गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर आफ्नो प्रतिज्ञा पुरा गर्नुहुने विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। जस्तो जस्तो पुरानो करारमा येशूको जन्मको बारेमा लेखिएको थियो, भनिएको थियो, त्यो सबै कुरा परमेश्वरले पुरा गर्नुभयो। त्यसरी नै म तपाईँलाई उत्साह दिन चाहन्छु, यो बाइबलमा तपाईँले परमेश्वरबाट तपाईँको लागि मिठो मिठो प्रतिज्ञाहरू तपाईँले पाउनुहुन्छ। म तपाईँलाई बताउँछु, यो तपाईँले यो प्रतिज्ञा विश्वास गर्नुहुन्छ भने यो प्रतिज्ञा परमेश्वरले तपाईँको जीवनमा पनि पुरा गर्नुहुन्छ। एक एक प्रतिज्ञा उहाँले पुरा गर्नुहुन्छ। हालेलुया, आमेन। अर्को क्रिसमसको सन्देशबाट हामी के सिक्न सक्छौँ भने परमेश्वर अब टाढा हुनुहुन्न। हालेलुया। क्रिसमसको सन्देशले के जनाउँछ भने परमेश्वर अब टाढा हुनुहुन्न, परमेश्वर हाम्रो बीचमा आउनु भएको छ। हालेलुया। इम्मानुएल, येशूलाई चाहिँ इम्मानुएल नाउँ दिइएको छ। इम्मानुएल भनेको चाहिँ परमेश्वर हामीहरूसँग। म तपाईँलाई बताउन चाहन्छु, जो जन्मिनु भयो उहाँ स्वयं परमेश्वर मानिसको रूपमा, यो चाहिँ अवतार भन्छ, उहाँ मानिसको रूप लिएर उहाँ आउनुभएको। मानिसले परमेश्वरलाई चिन्न सकेन, मानिसले परमेश्वरलाई भेट्न सकेन, मानिस परमेश्वरसम्म पुग्न सकेन। अनि परमेश्वरले एउटा ब्रिज बनाउनु भयो। त्यो ब्रिज, त्यो पुल चाहिँ येशू हुनुहुन्छ। परमेश्वर हाम्रो बिचमा रहनको लागि उहाँ आउनुभएको छ। अब परमेश्वर टाढा स्वर्गमा हुनुहुन्छ भनेर नसोच्नुहोस्, उहाँ हाम्रो बिचमा आउनुभएको छ। जसले येशूलाई स्वीकार गरेको छ, परमेश्वरले पठाउनु भएको त्यो वरदानलाई, उपहारलाई स्वीकार गरेको छ, उहाँभित्र परमेश्वर आफ्नो आत्माद्वारा बास गर्नुहुन्छ। जसले अहिलेसम्म येशूलाई प्रभु भनेर स्वीकार गरेको छैन, उनीहरूको लागि पनि परमेश्वर हुनुहुन्छ। जस्ट उहाँले यो प्रस्ताव राखिराख्नु भएको छ, म तिमीलाई यति प्रेम गर्छु, म तिमीलाई यसरी प्रेम गर्छु, मैले तिम्रो लागि आफ्नो पुत्र पठाएको छु, के तिमी मेरो प्रेमलाई स्वीकार्छौ? म स्वीकार्छु भन्ने बित्तिकै उहाँ तपाईँभित्र आउनुहुन्छ। अब परमेश्वर भेट्न सकिने स्थानमा हुनुहुन्छ। हालेलुया, आमेन। अनि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर चाहिँ उहाँ धर्मको परमेश्वर उहाँ हुनुहुन्न, धर्म कर्मको परमेश्वर उहाँ हुनुहुन्न, उहाँ चाहिँ सम्बन्धको परमेश्वर हुनुहुन्छ। उहाँ हामीलाई प्रेम गर्नुहुन्छ, उहाँ हामीसँग सम्बन्ध स्थापित गर्न चाहनुहुन्छ। अनि हामीसँग सम्बन्ध स्थापित गर्नकै लागि उहाँले आफ्नो पुत्र येशूलाई यो संसारमा पठाउनु भएको। इनफ्याक्ट यूहन्ना 1:12 पदले भन्छ, जसले येशूलाई स्वीकार गर्छ, विश्वास गर्छ, ग्रहण गर्छ, तिनीहरूले परमेश्वरको सन्तान हुने अधिकार प्राप्त गर्छ। हामी परमेश्वरलाई बुवाको रूपमा चिन्न सक्छौँ, हामी परमेश्वरलाई बुवाको रूपमा प्राप्त गर्न सक्छौँ। अनि हामी यो पृथ्वीमा, यो शरीरमा हुँदा नै हामी परमेश्वरको छोरा छोरी भएर, परमेश्वरको घरको सदस्य भएर हामी जिउन सक्छौँ। हालेलुया, आमेन। सो उहाँ चाहनुहुन्छ तपाईँले उहाँलाई चिनेको, अनि हामीलाई बनाउनु हुने, हामीलाई रच्नुहुने, यो ब्रह्माण्ड रच्नुहुने, हामीलाई हाम्रो आमाको गर्भमा रच्नुहुने परमेश्वरलाई चिन्न सकौँ भनेर उहाँले आफ्नो पुत्र येशूलाई यो संसारमा पठाउनु भएको। यूहन्ना 3:16 पदले यसरी भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। अनि यो प्रेममा तपाईँ पनि पर्नुहुन्छ प्रियहरू। यो नसोच्नुहोस् मलाई परमेश्वरले चिन्नुहुन्न। अह, परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ। उहाँ तपाईँको सृष्टिकर्ता हुनुहुन्छ, उहाँ तपाईँको बुवा हुनुहुन्छ, उहाँलाई थाहा छ तपाईँ उहाँको सन्तान हुनुहुन्छ। अनि तपाईँले पनि उहाँलाई बुवाको रूपमा चिन्नुहोस्, उहाँलाई बुवा बनाउनुहोस् भन्ने उहाँ चाहनुहुन्छ। तपाईँले उहाँलाई परमेश्वर चिन्न सकिने कुरा हुनुहुन्छ प्रियहरू, परमेश्वर चिन्न सकिने कुरा हुनुहुन्छ। उहाँले यस्तो प्रेम गर्नुभयो, अनि त्यो प्रेमको खातिर उहाँले आफ्नो पुत्र येशूलाई तपाईँ र मेरो निम्ति दिनुभयो। किन दिनुभयो? ताकि उहाँमा विश्वास गर्नेहरू नष्ट नहोस्, तर तिनीहरूले अनन्त जीवन पाओस्। मानिसलाई परमेश्वरले है 60, 70, 80, 90 वर्ष दुःख गरेर, दुःख पाएर अनि मरेर बिल्लेर जानको लागि परमेश्वरले बनाउनु भएको थिएन, अनन्तसम्म आफूसँग रहनको लागि बनाउनु भएको थियो। तर पाप आयो है, पापले मृत्यु ल्यायो। त्यो मृत्युबाट बचाउनको लागि उहाँले फेरि एउटा योजना बनाउनु भयो। अनि त्यो योजना मुताबिक प्रभु येशू यो संसारमा, यो धरतीमा उहाँ आउनुभयो। क्रिसमसको अर्को सन्देश चाहिँ के हो भने परमेश्वर तपाईँलाई औधी माया गर्नुहुन्छ, परमेश्वर तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। हालेलुया। यस्तो प्रेम गर्नुहुन्छ कि उहाँले तपाईँको खातिर आफ्नो एकलौटो पुत्र पनि उहाँले दिनुभयो। परमेश्वरले हाम्रो लागि येशू दिनुभयो भन्नुको होइन, त्यसलाई चाहिँ होइन, उहाँले हाम्रो लागि मुटु झिकेर दिएको जस्तो हो। उहाँको उत्तम कुरा, उहाँसँग भएको उत्तम कुरा पनि उहाँले मानिस जातिको लागि दिनुभयो। यसको एउटा मिनिङ चाहिँ के हो भने परमेश्वरले तपाईँलाई औधी माया गर्नुहुन्छ। समाजले कतिचोटि तपाईँलाई हेला गरेको होला, कतिचोटि मानिसले तपाईँलाई माया गरेको, वास्ता गरेको तपाईँले देख्नु भएको छैन होला। कतिचोटि प्रशंसा तपाईँले पाउनु भएको छैन होला। म तपाईँलाई बताउन चाहन्छु, वचनमा एक ठाउँमा यस्तो लेखिएको छ, सपनिया 1:17 पदमा, परमेश्वर हामीलाई हेरेर रमाउनुहुन्छ अनि उहाँले हाम्रो बारेमा गीत गाउनुहुन्छ। उहाँ तपाईँलाई त्यति माया गर्नुहुन्छ। अनि यो पृथ्वीमा एउटा विजयी, सफल र आशिषित जीवन जिउने एउटा जग चाहिँ परमेश्वरको प्रेमलाई थाहा पाउनु हो। अनि आज यो क्रिसमस सेलिब्रेट गर्दै गर्दाखेरि परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ भन्ने यो सत्यतालाई बुझ्नुहोस्। तपाईँ प्रेम गरिनु भएको छ। तपाईँ प्रेम गरिनु भएकै कारणले गर्दाखेरि स्वर्गले तपाईँलाई बचाउने बन्दोबस्त गर्यो, स्वर्गले तपाईँलाई बचाउने व्यवस्था गर्यो, अनि स्वर्गले प्रभु येशूलाई कन्या मरियमको कोखबाट यो संसारमा पठाउनु भयो, ताकि है मानिसको पाप क्षमा हुनलाई पवित्र रगत बग्नु पर्थ्यो। परमेश्वरले हेर्नुभयो रगत छैन पवित्र, के गर्ने? उहाँले आफ्नो पुत्रलाई है कन्याको कोखबाट यो संसारमा पठाउनु भयो, ताकि उहाँ पवित्र कहलाइन सकोस्। उहाँको एक थोपा रगत पनि हाम्रो पाप धुनको लागि काफी थियो। उहाँले एक थोपा मात्रै होइन, आफ्नो शरीरको सबै रगत सकिने गरेर उहाँले बगाउनु भयो। येशू जन्मिनु भएको हामीलाई बचाउनको लागि हो। मलाई कसैले माया गर्दैन, मलाई कसैले प्रेम गर्दैन, यो प्रकारको एक्लोपनमा, निराशापनमा तपाईँ जिराख्नु भएको छ भने अगाप्य प्रेम तपाईँको लागि उपलब्ध छ। अगाप्य प्रेमको खोला तपाईँको लागि उपलब्ध छ। मैले धेरैजना प्रेम नपाएकै कारणले गर्दाखेरि दाजुभाइहरू बिग्रेर हिँडेको मैले देखेको छु। धेरैजना दिदीबहिनीहरू प्रेम नपाएकै कारणले गर्दाखेरि है गलत कुराहरूमा फसेको मैले देखेको छु। म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई सही बाटोमा ल्याउने प्रेमको खोला बग्दैछ। हामी सबैलाई मनपर्छ उपहार, हो किन भन्नुहोस् त? अघि हामीले बच्चाहरूलाई त्यो के उपहार दिएको थियो, उनीहरू खुसी होस् भनेर। क्रिसमस चाहिँ खासमा उपहार हो। तपाईँको सृष्टिकर्ताले, तपाईँको आमाको गर्भमा तपाईँलाई रच्नुहुने तपाईँको सृष्टिकर्ताले अनन्तसम्म तपाईँलाई उहाँसँग राख्नको लागि, उहाँसँग जोड्नको लागि उहाँले गर्नुभएको बन्दोबस्त चाहिँ क्रिसमस हो। यो उपहारको प्याकेजलाई तपाईँले खोल्नुभयो, तपाईँले येशू देख्नुहुन्छ। येशू तपाईँको लागि उपहार हो। परमेश्वरले म तिमीलाई यति माया गर्छु भनेर पठाउनु भएको प्रेमको चिन्ह हो, प्रेमको प्रतीक हो। अनि यो चिन्हलाई तपाईँले ग्रहण गर्नुभयो भने अब परमेश्वरले तपाईँलाई आफ्नो घरमा ग्रहण गर्नुहुन्छ। तर येशूलाई तपाईँले इन्कार गर्नुभयो भने उहाँले पनि तपाईँलाई इन्कार गर्नुहुन्छ। उहाँले प्रेम नगरेर होइन, परमेश्वरले खालि चर्च आउने मान्छेलाई मात्रै प्रेम गर्नुहुन्छ होइन, यो बाइबलमा यस्तो काहीँ पनि लेखेको छैन। परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। हामी सबैजना है हाम्रो आत्मिक आँखा खुलेर, हाम्रो आत्मिक कान खुलेर है, हाम्रो आत्मिक जीवन चाहिँ जीवित भएर हामीलाई सृष्टि गर्ने सृष्टिकर्तालाई चिनेर त्यो सृष्टिकर्तासँग सम्बन्धमा रहेर यो पृथ्वीमा शान्तिमा, आनन्दमा, आशिषमा, समृद्धिमा एकअर्काको भलाइ गर्दै, एकअर्काको सेवा गर्दै, म त पीडित, म त हरुवा, म त थकित, म त हारेको, लाचार, कसैले नचिनेको, कसैले वास्ता नगरेको, आफैलाई डाउन बनाएर जिउनको लागि परमेश्वरले मानिसलाई बनाउनु भएको होइन। मानिसलाई चाहिँ परमेश्वरले राज्य गर्नको लागि, अधिकार गर्नको लागि, राजाहरू हुनको लागि, हालेलुया, लिडर हुनको लागि। हामी सबैजना लिडर। तपाईँको जीवनको तपाईँ लिडर, तपाईँको सपनाको तपाईँ लिडर, तपाईँको दर्शनको तपाईँ लिडर। अनि यो आँट, यो कन्फिडेन्स तपाईँ साँच्चै जीवनमा बिल्डअप गर्न चाहनुहुन्छ, पाउन चाहनुहुन्छ भने परमेश्वरलाई चिन्नुहोस्, बुवाको रूपमा चिन्नुहोस्, उहाँको प्रेमलाई चिन्नुहोस्। हालेलुया, आमेन। अन्तमा तपाईँहरू सबैजनालाई क्रिसमसको धेरै धेरै शुभकामना है। अनि मलाई आशा छ के रहेछ त क्रिसमस सायद तपाईँले बुझ्नुभयो होला। हुन्छ, यो सन्देशलाई यहीँ राख्न चाहन्छु अनि तपाईँहरूबाट म बिदा हुन चाहन्छु। अन्तिममा तपाईँले यो कुरा बुझ्नुहोस्, तपाईँ प्रेम गरिनु भएको छ, तपाईँ साँच्चै प्रेम गरिनु भएको छ। कसैले तपाईँलाई औधी रुचाउँछ, तपाईँको एकजना बुवा हुनुहुन्छ अनि उहाँ तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। त्यो बुवा चाहिँ परमेश्वर हुनुहुन्छ। त्यो बुवाले तपाईँलाई आफूसँग ल्याउनको लागि येशूलाई यो संसारमा पठाउनु भएको। हालेलुया, हालेलुया। येशू आउनुभयो, हाम्रो पापको लागि मर्नुभयो, मरेको मरे हुनु भएन, मरेको 3 दिनमा उहाँ फेरि जिउँदो हुनुभयो। येशू जिउँदो प्रभु हुनुहुन्छ। हालेलुया।